कस्तो राम्रो भ्यू देखेको, ठ्याक्कै माथि देखिने सिलौटी डाँडा। हेलो एभ्रिवान, चिवारो। आजको हाम्रो यात्रा भनेको चाहिँ चिलिङदिङदेखि इम्बुङसम्मको रहनेछ। अहिले चाहिँ हामी ठ्याक्कै पौवा सार्दपको यो डाँडा गाउँ भनेर पनि चिनिन्छ, द्वादशी डाँडा भनेर पनि चिनिन्छ। ठ्याक्कै त्यो ठाउँमा जाँदैछौँ है। तलदेखि सर्टकट बाटो थियो, तर पानी परेको कारणले एकदम बाटो हिलै हिलो, पहिरो पनि कता कता खस्दै होला। त्यही भएर हामी चाहिँ डाँडै डाँडा, रोडै रोड जाँदैछौँ।
इन्द्रेणी देखाउन न परनिर कस्तो राम्रो।
साथी, कस्तो राम्रो इन्द्रेणी हो यो, पानी पर्दा त यस्तोहरू रहिरहन्छ। चाहिँ जाँदैछौँ। यता बहिनी र म छौँ पछाडि, अनि काकी र दिदी अगाडि हिँड्दै हुनुहुन्छ। पुरानो डिजाइनको घर हेर त रजिका, साँच्ची नि होइन,
दुईटा पनि छ दिदी इन्द्रेणी। साथीहरू हेर्नु, दुईटा
पुरानो डिजाइनको घर हेर त।
कस्तो
यो घर हेर्दा कुन कहिलेको याद आयो ओइ?
उठा गरे भन्छु नि हजुर।
यो घर हेर्दा
यो त
पहिला पहिला मात्रै यस्तो घर हुन्थ्यो।
पहिले पहिले होइन, हाम्रो खोटाङमा यस्तै घर हुन्थ्यो पो त दिदी।
अन्त सेम उता पश्चिम साइडमा यस्तो घरहरू हुन्थ्यो नि।
हाम्रो खोटाङमा यस्तै
रमाइलो पो हुँदो रहेछ यसरी हिँड्दाखेरि।
माइतको यात्रीलाई यो
म चाहिँ इम्बुङ माइत गाउँतिर लाग्दैछु है। हाम्रो चाहिँ विशेष भेटघाट कार्यक्रम छ आज। काकी र दिदी त निकै हिँड्नुभयो त। पानी चाहिँ रहोस् है आज दिनभर, छाता यसरी ओढेर हिँड्दा हिँड्दा नाक लागिरहेछ, घाम लागोस् भन्ने चाहिँ, तर फुस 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 पानी परिरहेछ। मेरो हिँडेको आउटफिट देखाइदियो त रजिका, म जस्तै हिँड्नुपर्छ यसरी हिलो,
आउटफिट हाफ प्यान्टमा हुनुहुन्छ हमारा दिदी, किनभने फुल प्यान्ट चाहिँ भरे पुगेर लाउनु हुने हो नि त। मेरो यसरी सुर्काइरहेको छु, हिलो लाग्छ नि त। बर्खाको सिजन हो साथीहरू, त्यही भएर आफै सेफ भएर हिँड्नुपर्ने छ।
यसरी नै हिँड्ने हो।
हमारा दिदी मरद छ हिँडाइ।
खतरा छ, यसरी नै हिँड्नुपर्छ। पानी पर्दा यसरी ओढ्ने, गर्मी हुँदा अमिसित हिँड्ने।
म चाहिँ मेरो चाहिँ टाउको माथि बाउली जस्तो देखिन्छ,
खोइ हेर त तिम्रो, हिँड त अगाडि। मेरो आउटफिट यस्तो छ ल, रजिकाको चाहिँ यस्तो छ।
त्यो चाहिँ नदेखाउनु है।
दुईवटा ए
क्यामराम्यानको हालत यस्तो छ है साथीहरू।
मलाई भिडियो बनाइदिनु भने बहिनीको हालत यस्तो छ। हामी चाहिँ यसरी हिँड्दैछौँ है इम्बुङतर्फ, मेरो जन्म गाउँ, अहिले चाहिँ माइती गाउँ नै भनौँ न। अब
सम्मको यात्रामा
सम्मको यात्रा अब कस्तो हुन्छ बाटोतिर। अघि त मैले सुरुदेखि नै स्टार्टिङमै चाहिँ भिडियो बनाएन, किनभने पानी झरीले मलाई जोस जाँगरै थिएन नि त, त्यत्रो ठुलो परिरहेको थियो। अहिले भने आनन्दको भइरहेछ मौसम। दुईजना मात्रै पछाडि भयो, दुईजना त कुदेको कुदेकै हुनुहुन्छ। कस्तो अचम्म खालको ढुङ्गा,
छक्कै होइन, घर जस्तो पनि।
यस्तो ढुङ्गाहरू त प्राय मन्दिरतिर मात्रै हुन्थ्यो, यस्तै खालको, तर सानो सानो। यहाँ चाहिँ रियल खालकै छ है साथीहरू।
उता पनि छैन माटो, उता पनि छैन, बिचमा चाहिँ केले अडेको छ के?
अब चाहिँ पुग्न आँट्यौँ हामी, कति पनि छैन। आज चाहिँ राम्रो बाटो हुँदै आएको, रोडै रोड, केही भएर अलिकति समय चाहिँ लाग्यो। सकुशल पुग्न आँट्यौँ है। तर हामी
पानीले पनि कुटेन होइन।
अघि हिँड्दा हिँड्दै चाहिँ निकै ठुलो पानी परेको थियो, अहिले त ठिकै छ।
देखि पनि देखिने भनेको नदेखिने
हाम्रो काकी र दिदी त खत्रै हो।
मेरो चाँडै गल्यो है।
यो चाहिँ ठ्याक्कै इम्बुङ र सार्दप जोडिने बाटो। योभन्दा 15-20 वर्ष अगाडि यो बाटो चाहिँ कुनै भ्याकुल्याएर पनि बनाएको होइन, मान्छे श्रमदान निस्केर खनेको है। त्यतिखेर बाटो खन्ने चाहिँ म पनि छु है साथीहरू। दिनै आउनुपर्ने क्या, चिउरा र चिया खाजा दिन्थ्यो, फुको चिउरा, अनि त्यो खाएर दिनभरि श्रमदान गर्नुपर्ने। यो त्यसरी हामीले यो रोड खनेकै। अहिले त पुरा गाडी कुद्ने फिलिलिली भइरहेछ, रोड पनि ठुलो, अचम्म पो लाग्दो रहेछ। यसरी
त्यसरी खनेको बाटोमा यसरी हिँड्नु पर्दैन।
आफै हिँड्नु पर्दाखेरि सार्दप त यहाँदेखि हेर्दा त कस्तो राम्रो देखिन्छ यताल्लो साइड, तर पल्लोपट्टि साइड चाहिँ लास्टै नराम्रो छ। दुई तिनवटा छ बाटो दिदी।
बाटो त डेन्जर रहेछ न, पुरा भत्की पनि रहेछ माथिबाट। यहाँ पनि झर्दै रहेछ है। कस्तो ठुल्ठुलो भिरहरू। अब चाहिँ 2 मिनट हिँड्नुपर्छ अनि ठ्याक्कै हामी जानुपर्ने घरमा पुग्छौँ है। तल सार्दप जङ्गल त कोही यो भिर यता तल तल पहिला साह्रै घाँस काट्थ्यो योहरू।
गाईगोरु चाहिँ
पहिला यता तल उयो कालो देखिने जङ्गलमा चारो खोज्नुपर्ने, अनि त्यो हाम्रो जङ्गल छ अलैँची टिप्न आउनुपर्ने। अहिले त खेतहरू पनि सबै छोडेर जङ्गलै जङ्गल बनाएको रहेछ।
अब धान खाने हो होइन,
धान खाने।
पैसा नथाप्ने अलैँची बेचेर।
आम्मामा, पर हाम्रो दाजुको घर देखिन देखिन थाल्यो क्या, अफिस डाँडा। हामी आएको ठाउँ त हल्का देखिरहेछ पर चिलिङदिन बड डाँडा। सर्टकट बाटो आउँदा चाहिँ उहाँ तल।
हाम्रो घर त यता पो रहेछ नि दिदी,
हामी आएको एरिया चाहिँ कहाँ भन्दाखेरि उहाँ पर पहिलो स्कुल चाहिँ देख्यो।
उहाँ पहेँलो छ। म त यता पो जस्तो लागेको त होइन पो रहेछ।
यो ठ्याक्कै पहिलो घर भन्दा नि यो स्वास्थ्य चौकी हो, त्यहाँबाट त्यहाँदेखि अलिक तलतिर हाम्रो घर छ। त्यहाँदेखि हामी ठ्याक्कै आएको है साथीहरू। यति धेरै घुमिएछ भनेर चाहिँ कतिवटा क्रस गरेर आएछ, यस्तो घुमेर ठ्याक्कै एउटा फोनका रोटी नै पोलेर घर पुग्न आँट्यौँ हामी चाहिँ जानुपर्ने ठाउँमा। हाम्रो चाहिँ छ्यामा बिरामी हुनुहुन्छ अरे, अनि बिरामीलाई हेर्न चाहिँ जाँदै गरेको, प्लस म चाहिँ घरसम्म पनि पुग्ने भनेर। अब धेरै छैन हामी पुग्नुपर्ने ठाउँमा। कस्तो राम्रो भ्यू। जाउँ न अब अनि।
धारा चाहिँ सफा रहेछ है।
यो त ब्रिटिसले दिएको धारा, सबैको घरमा छ, हाम्रो पनि छ, तर हाम्रोमा त आउँदैन होला। फाइनली पुग्यौँ हामी चाहिँ छ्यामाको घर, काकी छ्यामाको घरमा। ए अँ यही होला, मलाई चाहिँ कन्फ्युज भइरह होला आफ्नै उयो भएर पनि, आफ्नै ठाउँ भए पनि। यहाँ हुनुहुन्छ होला बिरामी मान्छे। पुग्यो। साँच्चै म झुकेको रहेछु, पहिला एक दुईचोटि त आएको बिर्सिराखेको रहेछु। पुग्यो पुग्यो बिरामी भएको घरमा। कि त यता भित्र अँध्यारो पो रहेछ, बत्ती छैन क्या? सेवारो हो काकी त।
सेवारो काकी। मन।
Sida beremme metungsin yoga go sidaha ba पहिले thaktuba sidaha bayong ke sidaha thongma lara sidang mambra henu yo pangna demna kansaro nukundeng thukle yo.